Hi everyone, good morning. जसले नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। इस जाडो भएर मैले त्यस्तो टोपी लगाएको छु नि गाइस। अनि यहाँ चाहिँ मैले भदैनी बोकिरहेको छु, यहाँ यसले बाँधेर त्यसमा चाहिँ चिसो हुन्छ भनेर यो ओढाइरहेको छु। अनि आजको वेदर चाहिँ देख्न सक्नुहुन्छ, पुरै यस्तो चिसो दिन छ नि, कुरै नगरौँ के गाइस। म ब्याक क्यामेरा गरेर देखाउँछु है तपाईँहरूलाई। त्यहाँ चाहिँ ऊ बहिनीले कपडा सुकाउँदैछ, अनि ऊ देख्न सक्नुहुन्छ, ऊ अलिअलि हिमालहरू देखिँदैछ, देख्नुभयो? देख्नुभयो नि। अनि त्यो डाँडा चाहिँ लाकुरी भन्ज्याङ। अनि यता चाहिँ पुरै अस्ति बाढीले है, भलबाढीले पुरै बगाएर लगेर भर्खर साग रोप्दै रहेछ, यस्तो बनाएर रहेछ। इस, त्यता मासतिर पनि त्यस्तो बना के को भेना। अनि ठिक्क पऱ्यो, गुड जब। अनि त्यहाँ बुहारी चाहिँ खाना बनाउँदैछ। अब आज दिउँसो हामी के के गर्छौँ, कसो कसो गर्छौँ हेर्दै गर्नु होला गाइज। यी ठुली महारानी चाहिँ यता आगो फुक्नलाई, ऊ कट्टु चाहिँ ऊ त्यस्तो भएछ अरे ऊ। राम्रो हजुर। अँ, सुसु गरेछ अरे, सुसु बहिनीले भने। अनि यता चाहिँ हाम्रो इस्कुस भुट्दैछ बुहारीले, इस्कुस आलु। गुड जब। यहाँ चाहिँ लोकल देख्न सक्नुहुन्छ गाइज। रातो भएले कयाक कयाक भन्दै खान आउनु होला है। यतातिर चाहिँ खान, बस्न, घुम्न गाउँघरमा एकदम रमाइलो हुन्छ। कान्छी, यो दुईवटा कुखुरा त लोकलै हो है? जम्मा यति नै हो गाउँबाट ल्याएको बाँचेको? ए गाह्रो छ यो तिनवटा लोकल लोकल पुरै खोटाङको हो रे। के दुःख गरेको त लै स्कुल जाने होइन हेर कालो दलेर। साथीहरू, यहाँनिर चाहिँ ऊ बाबुले मल खन्नलाई ट्राई गरेको रे, झन्डै लड्यो। अनि यहाँ चाहिँ दुईजना भाइ र बहिनी त्यहाँ हाम्रै भाइकोमा बसेर पढ्ने भाइ बहिनीहरू छ, 11 12 11। अनि उनीहरूसँगै बाबु पनि काम गर्न गएको रे, उनीहरू चाहिँ ऊ डिस्कस गर्दै बस्दैछ ऊ। अनि यो चाहिँ बाबुलाई रहर लागेको, अनि मैले नि भिडियो बनाइदिएको थिएँ, बनाइदिनु न भनेर, त्यही भएर मैले लगाएँ। अनि यहाँनिर चाहिँ भदैनी स्कुल जाँदैछ, अनि पछि पछि बाबु पनि आएको। अनि भदैनी म भदैनीलाई पुऱ्याउनु चाहिँ म जानु रे, म र उसको बहिनी बोकिरहेको छु मैले। अनि बाबु जाने भन्दै थियो, अनि हामी चाहिँ पुरै तिनजनै गयौँ क्या, फुपू, भदैनी, छोरो। ऊ दाजुले बहिनी बोकिरहेछ, अनि ऊ भदैनी अगाडि अगाडि हिँड्दैछ स्कुल। अनि यस्तै छ है गाइज हाम्रो चाहिँ दिनचर्याहरू। ल, अनि यतातिर चाहिँ हामी फेरि बाहिर जान लाग्दैछौँ, पानीपुरी चटपटे के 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 खाने भनेर। ऊ बुहारी लजायो लजायो लजायो, लाजाले भुत्तुकै अझ नाचेको अरे हेर्नु त त्यहाँ। अनि यो घर चाहिँ अब मैले भनिहालेँ, अस्ति नैको बाढीले मान्छे बस्नै नमिल्ने बनाएको छ। ऊ बहिनी आउँछ, बहिनी नि अनुहार छोप्दैछ। गाह्रो पो छ हौ गाइज, गाह्रो गाह्रो, साह्रो गाह्रो छ।
यहाँ चाहिँ चटपटी पानीपुरी भन्ने मान्छे अगाडि अगाडि, छोरी र भान्जाले दिनभरि आज चटपटी र पानीपुरी भनेर यो अनुहारले। अगाडि मान्छेहरू पनि दाइ नआउने रे। अरूको बारीमा हरियो परियो छ, आफ्नो चाहिँ छैन।
आज भ्लग चाहिँ माइजूले?
यस। हाम्रो बहिनी मोबाइल चलाउँदै, हाम्रो दिदी बुढी आमा।
जाडो अरे आएको।
गाइस, मान्छे चाहिँ ऊ यहाँ बस्दै हुनुहुन्छ। हामीले अर्डर गरिसक्यौँ। यहाँ बहिनी बसिरहेछ, ऊ त्यहाँ दिदी हुनुहुन्छ, अनि यहाँ मम्मी हुन्छ। सफालाई चाहिँ छवटा बस्दो रहेछ ऊ त्यहाँ।
अरू चाहिँ त्यो मोमोसम्म अर्डर गर्नुपर्ने यहाँ त छैन।
मोमो घरमा भाँडा मरेछ, उता आऊ क्या खानलाई।
अनि हामी यस्तो ठाउँमा भुला परेको ठाउँमा हरि।
के भएको हौ? आउन हाम्रोतिर नि, हाम्रोतिर आउनु मन लाग्दैन उता यसो बजारतिर।
यस्तो छ हाम्रो ठाउँ। हामी यस्तो जङ्गलमा छौँ। यतापट्टि यस्तो जङ्गल छ।
पछाडि चाकमा।
अनि माइजू यता हुनुहुन्छ, पोज दिनु माइजू। ल थम्बनेलमा है। पोज दिनु, पोज।
ल।
के त बहिनी कमर। ल पोज।
लुगा चाहिँ ठिकै भएछ है।
पोच। पोज।
टु गर्दैछु, टु।
ल माइजू पोज दिनु है। पोज पोज। ओइ ओइ ओइ।
स्याफाले गाइज सबैजना हात हातमा बोकेर ऊ। गाइज हामीले चाहिँ के खाएर, स्याफाले खाएर ऊ हेर्नु त रोएर आँसु सरी हुँदै पनि यस्तो हुने गरी खाएर अनि स्याफाले खाएर हामी चाहिँ हिँडिसक्यौँ अगाडि चट्टपट्ट खानालाई। चट्टपट्ट नलजाउ न हौ तिमीहरू नि, बरु यसो फुर्सदको टाइममा भ्लग बनाउन सिक, पैसा पो आउँछ त बिस्तारै, डलर आइहाल्छ नि दुःख गरेपछि होइन। भान्जा चाहिँ ऊ माइजू चाहिँ फेरि भान्जाको फेभरेट, माइजूले गाली गर्नुहुन्न, त्यही भएर एकदमै फेभरेट माइजूमा जिस्किने, चल्ने, दङ्ग्याउने, माग्ने खानेकुरा। आमा पछिको मामा भन्छ तर होइन, उसको त आमा पछिको माइजू हो।
हस्पिटल पनि छ।
अब त्यहाँनिर चाहिँ चटपटे पानीपुरी पसल छ गाइज, अनि हामी चाहिँ त्यहाँ पानीपुरी चटपटे खान्छौँ। हँ? आयुष फ्रेस मिट सप रे। यहाँ चाहिँ यस्तो छ हौ, जङ्गलै जङ्गलको बिचमा। कुकुरले
अब धर भाग भएको।
उसलाई बढी भइहाल्छ नि।
छैन पर्नु।
खै सबिना नखाने।
चर्च गर्न ला ल।
के भनेको भान्जाले चाहिँ मलाई उल्लुका पट्टा फर्सेको। चेस।
खायो। चटपटे खायो खायो। एकजना ऊ मान्छे टाउको एउटा तल ऊ।
त्यहाँ उलिनलाई भया रोकाएर राखेको थियो, के गर्यो होला, गयो होला त।
लु है गाइज, योसँग चाहिँ 7 प्लेट भयो हाम्रो पानीपुरी। ए राहु यहाँ खाना हौ राहु।
सुरुमा म
उसलाई खानु भने सुरुमा ऊ अरे दुई, एकजना, दुईजना, तिनजना, ऊ चारजना, पाँचजना, म सहित छजना। अनि 5 प्लेट ट्याक्कै सकेर यो 7 प्लेट, 8 प्लेट, 2 4 6 8,
यहाँ छ नि।
आठौँ प्लेट।
अनि त्यसपछि म उडाइदिन्छु यो सबै।
कति भयो?
टोटल गाइज हामी चाहिँ कति 2 3 4 5 6 जनाले ठ्याक्कै 1000 रुपियाँ सकेर आयौँ। अब कत्रो सानो बच्चाले हो स्कुटी चलाएको। लु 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 लु।
सिक्दैछ।
बच्चा हेर्नु त गाइज, बच्चा आमामा, हाम्रो बाबु जत्रै बच्चा।
मम्मी, मेरो भुँडी हेर्नु न।
अलि एक भगिदिन्छ अनि 9 प्लेट त पानीपुरी मात्रै खायो गाइज। अनि यस्तो पनि हुन्छ त।
सातवटा।
अझै पेट टाँस्यो अरे अझै उसको भुँडी।
अझै पेट टाँस्यो अरे।
7 प्लेट त खाएँ होला मैले।
9 प्लेट पानीपुरी अनि 100 रुपियाँको चटपटे अनि स्याफालेको 240 अनि अरू अरू काचाकुचुक यताउता गर्दा 1000 रुपियाँ त सक्यो त नि। 1000 रुपियाँ खाएर पनि पुगेन अरे साथी।
1010।
बरु मोमो चाउमिन खाएको भए बरु हुन्थ्यो रहेछ त्यसका
1010 हो क्या मम्मी? 1000 अनि फाल्टै 10 रुपियाँ। यसको फाल्टै 10 भएन त।
ल गाइज, हामी चाहिँ यसरी फर्किन्छ है पुरै जन्ती जसरी। कतिजना छौँ हौ? 6 जना। यसरी अर्को त खान्छु मैले। ल भिडियो बनाउनु पर्छ, आऊ न उता।
होइन हौ, पछि उसको मुकबाङ भिडियो बनाउनु पर्छ भनेको के। दाँत नभए नि आमा चाहिँ बढी खाक्ला खुक्लुक पार्दै नि यसले।
यिनीहरू हिँड्दैन, यिनीहरू हिँड्ने त बच्चा हेरिदिन्छ एकछिन अनि मुकबाङ।
गाइज, काठमाडौँको नजारा देख्न सक्नुहुन्छ। त्यो चाहिँ यतातिर चाहिँ
धेरै खाएको कहाँ मिठो।
ऊपर चाहिँ आलु रोप्दै हुनुहुन्छ दिदीबहिनीहरू। हजुर।
ए, आगो छेउमा राख्छु भात पकाउने केटाकेटी अनि।
अन्डा करीको लागि रेडी है गाइज, अन्डा यता छ, आलु।
दिँदैन पासो।
जलेको
ए।
गाडा।
कहाँ? उया छर्नु भनेको यता गर्छु उता गर्छु, भ्याउँदैन कि। घरि मल फर्काउँछु, घरि दाउरा काट्छु, भ्याउँदै भ्याउँदैन।
मसला।
बट्टाहरू, कुकर।
गीत बजाए फेरि अब कपिराइट लाग्छ। होस्, पछि भोइस ओभर गर्नु पर्ला, पछि भोइस ओभर गर्छु। बोइल गरेको टमाटर।
क्या मिठा बास्ना आयो है।
के बास्ना आयो?
मिठा।
ल, मरमसला सबै बोइल गरेको टोमेटो पनि लगाइसक्यो। खाजा हुँदैछ गाइज, यहाँ खाजा हुँदैछ। खाजा होइन त्यो, अन्डा करीको लागि आलु। यहाँ चाहिँ अन्डा बोइल गर्न लाग्दै है गाइज, अघि त्यतिकै बिर्स्यो। ए, बोइल होइन, फ्राई फ्राई। यहाँ चाहिँ त्यहाँ कुटु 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 पार्दैछ।
यसो गऱ्यो भने चाहिँ।
यता मान्छेले अन्डा पनि कुटुक कुटुक गर्न लागेको छन्।
सुन्नुभयो गाइज भदैनीको कुरा? उसले नि भिडियो बनाएको रे त्यहाँबाट।
रसमा र
बेसारी, थोरै नमक।
थोरै हल्दी र थोरै नमक।
ए।
उता जानु है छोरी, उता जानु न।
लो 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 लो, आगो चाहिँ यता उतापट्टि फ्राई हुन्छ, देख्नुभयो त गाइज, कस्तो लाग्यो हामीलाई अहिले?
आगो धेरै म त तेल।
यता चाहिँ अन्डा हाल्दैछन्, नुन मसला पनि हालिसक्यो। पकाउँदैछन् अन्डा।
नभए भने चाहिँ।
यता चाहिँ छन् आलु।
अन्डा फ्राई।
अन्डा फ्राई।
आलु।
यता तरकारी चाहिँ बनिसकेको।
कसले बनाउँदैछ भन त?
यो मम्मीले बनाउँदैछ।
है, फ्राई भयो है गाइज।
अन्डा। अनि अस्ति अर्को पाहुना आउनु भएको थियो, पाहुना त्यहाँ आगो पनि बालेको थियो।
के साह्रो हो यो तावाबाट धुवाएको? पुरानै भएर हो। बाक्लो टाँसेर तावाबाट धुवा।
यो? यो आगोमा धेरै बातेर क्या।
छेउ गर्दैछ त्यहाँ। ल, अन्डा करी गाइज।
देख्नु भइरहेछ अन्डा।
देखिरहेछ के नदेखिने? हँ?
म पनि फ्राई।
ल गाइज, यहाँ चाहिँ अन्डा करी पाक्यो है। खाना बसाउँदैछ बुहारीले तातो पानी हालेर। एकचोटि मामी भन्दै गएछ अनि निर्मला हो गाइज, तातो पानी हालेर भात त आगोमा।
सो गाइज, यहाँनिर चाहिँ भदैनीलाई होमवर्क गराउँदैछ बुहारीले। अनि मैले पछिको भिडियोहरू चाहिँ बनाइनँ है साथीहरू, किनकि नानीहरू रोयो अनि फेरि लाइटको एकदमै कमजोरी थियो कि मैले यहाँबाट रिङ लाइट छ, रिङ लाइट बोकेर लान गाह्रो हुन्छ नि त, अनि मैले त्यो लगिनँ, त्यही भएर भिडियो चाहिँ यहीँनिर एन्डिङ भयो गाइज। अनि अहिले चाहिँ म मेरो रुमतिर फर्किसकेको छु, तर रुम आएर चाहिँ मैले भिडियो पनि बनाएको छैन, एकदमै चिसो भएर है, जाडो भएर कक्रिँदै बस्दै त्यस्तै हो गाइज। Bye bye.